सबैजनालाई है। आज हजुरहरूलाई धेरै दिनको बादमा चाहिँ बेगुनिया फुलको सिडलिङको भिडियो लिएर आएको छु है। यो चाहिँ हाम्रो फर्स्ट लट हो। अस्ति उम्रेर पनि हामीले सिसाहरू निकालिसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। यो जग्गा जग्गा खाल्डे भएको चाहिँ अस्ति अलिकति पिल्सेको हो, सिसा निकाल्नु ढिलो भएर है। यो चाहिँ फर्स्ट लट देख्न सक्नुहुन्छ। मेल्लोसँग देखाउने छु। अरू पनि अहिले सेकेन्ड लट पनि ठिकै सिसा खोल्ने बेला भइरहेको छ है। यहाँ चाहिँ सेकेन्ड लट छ है। आजको भिडियो अलिक लामो हुनेछ। यो चाहिँ सेकेन्ड लट हो। अब हामीले यो सिसा निकाल्ने बेला भएको छ। फर्स्ट लटको चाहिँ हामी निकालिसक्यौँ, अब सेकेन्ड लटको आज निकाल्ने है। यहाँ देख्न सक्नुहुन्छ निकै ठुल्ठुलो भइसकेको छ, निकै ठुल्ठुलो भइसकेको छ। यहाँ पो अलिक पातला छरेको थिएँ, यहाँ निकै ठुल्ठुलो भइसकेछ है। हेर्दै जानुहोस् मेल्लैसँगले। यो चाहिँ सेकेन्ड लट हो है। यहाँ देख्न सक्नुहुन्छ हामीले सिसा खोल्दैछौँ। यहाँनिर चाहिँ तपाईँको भेराइटी भेराइटी अनुसार छ। यहाँ जुन बाँसको भाटा लगाइएको छ अलग अलग छ है। यहाँनिर देख्न सक्नुहुन्छ यो ग्लोक्सोनिया, यो फोन ग्लोक्सोनिया हो। यो हरियो बाँस हालेको त यो बाँसको टुसा पनि पलाएको छ यतातिर परेङको। यसरी है मेल्लै साथ खोल्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ है, सक्नुहुन्छ। यत्तिको भएपछि टक्कै सिसा खोल्दा राम्रो हो है। यहाँ कोसा चाहिँ भर्खर उम्रिँदैछ है, यहाँ देख्न सक्नुहुन्छ है। कोसा चाहिँ निकै ठुल्ठुलो भएको छ। यहाँ चाहिँ एकदम पातला छरेको थिएँ मैले, यहाँ चाहिँ निकै ठुल्ठुलो भएछ, हेर्दै जानुहोस् है। यहाँनिर चाहिँ तपाईँको थर्ड लट छ। यो चाहिँ अस्ति भर्खर छरेको यो थर्ड लट छ, यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। त्यहाँबाट यता चाहिँ अहिले मेरोमा भइरहेको जुन सिजन फुलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मैले अस्ति फर्स्ट लट गदरीको कटिङ गरेको थिएँ, 150वटा गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ सबै सक्सेस भइसकेको छ गदरीको पनि। फेरि अब एक लट निकाल्ने बेला भइसकेको छ। यो चाहिँ मल्टिहेड ग्यान्डिफोरा हो त्योहरू छ है। यहाँ देख्न सक्नुहुन्छ है, एकदम दामी। जति पटमा हालेको त्यति नै सक्सेस भएको छ है। यसको जरा पनि हजुरहरूलाई म देखाइदिनेछु है। ए यहाँ देख्न सक्नुहुन्छ है, त दामी हानेको छ जरा पनि। अन्त यो रेनुक्रस चाहिँ तपाईँको यो सालको यति रहेको छ। यो चाहिँ बलहरू डिमान्ड भइरहेको छ। यो फुलिसकेपछि हामीले बल पठाउनु पर्ने हुन्छ। यहाँ गदरीको चाहिँ अस्ति एक लट कटिङ निकालेर पनि यत्तिको अब फेरि निकाल्ने बेला एकदमै हेल्दी दामी भइरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले सेलेक्टेड गदरीहरू मात्रै राखेको छु। लेडिस पर्सको पनि यहाँ तपाईँले कलरहरू देख्न सक्नुहुन्छ है, भेराइटी देख्न सक्नुहुन्छ है। अस्ति एक दुई दिन यो अरू कामले गर्दा पानी हाल्नु नभ्याएर है यताउता भइरहेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ। यो वरिपरि एउटा लट्ठी लगाएर बाँध्नुपर्ने हो। एकदम डरलाग्दो फुल्छ कि यो झ्यामझ्याम। यहाँ देख्न सक्नुहुन्छ है, एक पट बराबर। यहाँ हेर्नुहोस् है फुललाई। यो पनि यति रहेको छ। यो पनि सबै बलै जान्छ है। यस्तै छ अहिले। अब बेगुनिया स्टार्ट भइहाल्छ। ए यहाँनिर क्याल्सुरियाको चाहिँ हजुरहरूले यहाँ कलर कलर देख्न सक्नुहुन्छ लेडिस पर्सको। ए यहाँ हेर्नुहोस् है कलरहरू। अहिले त्यही बाख्राको खोरहरू बनाउने कामले गर्दा चाहिँ तपाईँको अलिकति फुललाई मैले टाइम दिन सकेको थिइनँ। नभए चाहिँ यहाँ मजाले बाँधेर है लट्ठी लगाएर वरिपरिबाट लगाएर अब एक झ्याङले फुलेको हेर्नुहोस् है, यसरी फुल्छ। यहाँ हेर्नुहोस् है, यहाँ पनि देख्न सक्नुहुन्छ है कलरहरू है। दोकानमा अलिअलि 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 जाँदैछ अहिले। यो सिनेरीहरू चाहिँ सक्यो, यति यति उफ्रेको थियो, यति सक्यो। अब नर्सरीमा पनि यसो फुलाउनु राख्नुपर्छ। अब क्याल्सुरियाहरू पनि लेडिस पर्सहरू पनि छान्दै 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 लानुहुँदैछ है। ए अहिले यस्तै छ।
गडिसिया चाहिँ तपाईँको यहाँ भर्खरै कोपिलामा छ, फुल्न आँटेको छ है। अहिले मेरो नर्सरीमा चाहिँ अहिले लेडिस पर्स बेसी छ है। त्यो पनि यो अब प्रायः कति चाहिँ गइहाल्छ, दोकानमा निकाल्नु भ्याएको छुइनँ मैले। यो सिनेरिया त निकै फुलिसक्यो अब। यो पनि अब कति राम्रो राम्रो चाहिँ हामीले बेच्नु लानुपर्छ। अब ती ठिकैकोहरू चाहिँ अब नर्सरीमा बस्छ, फुलिसकेपछि फ्याँकिदिने उखालेर है। यो पनि देख्न सक्नुहुन्छ, यस्तो दामी फुलेको थियो, एक साइड एकै लेभलमा क्या तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा कलर पनि देख्न सक्नुहुन्छ, यो अर्कै कलर छ। यहाँ देख्न सक्नुहुन्छ, हाइट पनि त्यस्तो बेसी छैन है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है। अनि यहाँ कलर पनि यो पनि देख्न सक्नुहुन्छ। 4-5 कलर, योपालि 4-5 कलर निस्केको थियो यो बिजनको चाहिँ। यो चाहिँ ठुलो पटमा हालेको लेडिस पर्स हो, यहाँ देख्न सक्नुहुन्छ। यो ठुलो पटमा हालेको चाहिँ एकदमै दामी फुल्छ होइन। यो सानो पटमा हालेको, अब सानो पटमा राम्रो त राम्रै फुल्छ। यो चाहिँ कति चाहिँ कोपिलामै छ, यो भर्खर कोपिलाहरूमै छ है। यहाँ देख्न सक्नुहुन्छ।